कोही कोही पुरुष क्या, कोही कोही अथवा कुनै कुनै पुरुषले क्या आफ्नो श्रीमतीलाई क्या एकदम हेपेर डोमिनेट गरेर बोल्ने के, अनि प्याट्टा हात छोडिहाल्ने, अनि त्यसपछि माइती छोएर बोल्ने, अनि त्यसपछि यसलाई जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, यसले के गर्न सक्छ र, यो कहाँ गएर बोल्न सक्छ र, यसको बोल्ने को छ र, यसले के गर्न सक्छ र भन्ने त्यस्तो सोच विचारले श्रीमतीलाई एकदमै निच गिराएर डोमिनेट गरेर बोल्ने के, एकदम नौकरको व्यवहार के। यसको काम भनेको घर सरसफाइ गर्ने, कपडा धुने, घर व्यवहार धान्ने, बच्चा बच्चीलाई बच्चा बच्ची पाउने, जन्माउने, खाना पकाउने, यसको काम भनेको यही हो भनेर त्यही स्तरमा राख्ने। आफू चाहिँ बाहिर चाहिँ आजाद पन्छी भएर हिँड्ने के, आजाद के। आफू आजाद भएपछि श्रीमतीलाई त्यही अनुसारले हिँडाउनुपर्छ साथसाथमा, होइन भने श्रीमतीलाई पनि हिँड्न दिनुपर्छ के। बन्देजमा राख्न खोज्ने, कतै बाठी भइहाल्छ कि, कतै जान्ने सुन्ने भइहाल्छ कि, कतै चाहिँ केही कुरा थाहा पाइहाल्छ कि बाहिरको, अलिकति बाटो भएर केही कुरा गऱ्यो भने चाहिँ जान्ने भई भनेर भन्ने, बाहिरको संसार केही थाहा हुन्छ कि यसलाई भनेर बाठो हुने आफू, अनि उसलाई दबाइराख्ने के, दबाइराख्ने के, श्रीमतीलाई दबाएर राख्न खोज्ने के। यस्ता खालका पुरुषहरू पनि छन् के यो संसारमा के, जम्मा दबाएर राख्ने के, उसलाई एकदम पैतालाको धुलो जस्तो बनाएर राख्ने के। किन? त्यो बोल्न नसक्ने भएर, आवाज उठाउन नसक्ने भएर हो कि। तपाईँहरू नि दिदीबहिनीहरू हेर्नुहोस्, जो सिधा दिदीबहिनी हुनुहुन्छ, जो यो बुढी कुटुवा श्रीमानको श्रीमती हुनुहुन्छ नि, तपाईँलाई जति बेला तपाईँले त्यो श्रीमानलाई हात छोड्छ नि, हान्छ नि, कुट्छ नि, त्यति बेला तपाईँ चाहिँ उठेर आफूले पनि हात फर्काउने के। सहेर त बस्नै हुन्न, जति सह्यो त्यति हेप्ने, जति माथि शिरमा चढायो त्यति मुखमा थुक्ने के, त्यस्तो गर्छन् हेर्नुहोस्। उसले हान्न आफूले दिने यताबाट झटारो लजा, चिच्चाउने, गुहार गर्ने। किन दबिएर बस्ने? दबिएर बस्ने किन? दबिएर बस्नै होइन के। यहाँ कैयौँ दिदीबहिनी त्यस्तो पीडितहरू देखेको छु क्या मैले। सोच के, यिनीहरूको सोच कस्तो भने यसलाई कुटे पनि हुन्छ, पिटे पनि हुन्छ, यसले कहाँ गएर बोल्छ र, के गर्छ र, के गर्न सक्ने दम छ र यसको, यसको के छ र, यसको को छ र बोलिदिने भनेर हो, त्यो हिसाबले हेर्ने के, एकदम दबाएर राख्ने के। जति बेला तपाईँलाई कुट्न आउँछ, जतिखेर पिट्छ, त्यति बेला तपाईँ दबिनु भयो भने नि तपाईँ जिन्दगीभरि दबिएर बस्नुहुन्छ, जिन्दगीभरि त्यसको चाहिँ अपहेलना सहेर बस्नुहुन्छ के। नबिराउनु, नडराउनु। किन पुरुषले कुट्ने भने चाहिँ हामीले कुट्नु भनेको छैन र? दिने हो आफूले पनि जे भेटायो त्यही झटारो, चिच्चाउने, गुहार गर्ने। जति चुप लाएर बस्नुहुन्छ नि त्यति हेप्छन्, जति चुप लाएर बस्नु त्यति हेप्छन् क्या, त्यति टाउकोमा टेक्छन्। हुन त कुनै कुनै पुरुष पनि श्रीमती पीडित हुनुहुन्छ, अब त्यस्ता श्रीमती पीडितलाई अब के भन्नु र होइन, अब उनीहरूले आफैले अब तिनीहरूको कुरो तिनीहरू नै जानुन्। कुरा त्यो के, कतिजना दिदीबहिनीहरू मसँग आउनु भएको छ कि त्यस्तो हेपिएर के। हेपिने त हुँदै होइन, न डराउनु न बिराउनु, के को डराउने हो? जहाँ गयो भने बोल्ने, शिर उठाएर बोल्नुहोस्, आवाज दबाएको दबाई नगर्नुहोस्। आवाज मनमा जति लुकाएर बस्नुहुन्छ त्यति तपाईँले पीडा भोग्नुहुन्छ। बोल्न सक्नु पर्यो दुई चारजना अगाडि। के श्रीमान भनेर सधैँ झुकिराख्ने, सधैँ ऊ गरिराख्ने भयो र? मन लाए बस, मन लाए जा भन्छन् यिनीहरूले। तिमीहरू पनि मन लाए बस, मन लाए जाऊ भन्ने बनाउनुपर्छ यस्तालाई। ल कसैलाई राम्रो लागोस् नलागोस् है, कुरा भने सफा।